Hello everyone, welcome back to my new reaction video. सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु रियाक्सन भिडियोको साथमा। हाम्रो पर्वत बस्नेतजीले राख्नु भएको जुन कमेडी भिडियोहरू बनाइराख्नु भएको छ हाम्रो हर्क साम्पाङजीको बारेमा, मैले चाहिँ उहाँको भिडियोमा चाहिँ रियाक्सन गर्न जाँदैछु साथीहरू। ल जाउँ है त, कस्तो छ त यो रियाक्सन भिडियो, जाउँ है त साथीहरू, सँगै बसेर हेरौँ।
गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा के भन्ने के बन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ?
म बन्छ प्रधानमन्त्री।
Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
साम्पाङले त ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, अनि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
ऊ त हर्क साम्पाङले राजीनामा मागेको मागै छन्।
कोन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
गठबन्धन गाँठो बन्धन एमसीसीका दलालहरू, गठबन्धन गाँठो बन्धन।
ले कति नै गाउँछ, तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो नसारोका खुब गायक भई भन्ठानाइसक्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो?
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा, त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भन्नु।
हजुर।
सोझो तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोल्दै फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्र मलाई भन्नु, तपाईँ सङ्घ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो चाकमुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्के कि गुल्लीमा चले।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो, खानुभयो।
नेपाल खायो रे हर्केले? किन भात खानु छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
तपाईँ चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ ठगी हो।
त्यही त।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहनु न, भनिरहनु।
डिप्रेसन।
ल टेक्नोलोजी टेक्नोलोजी, यो बेल्चालाई धुने काम गरिँदैछ बाँसमा राखेर। ल हेर्नुहोस् छप।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
वाह क्या एक्टिंग कर रहा है, वाह क्या एक्टिंग कर रहा है।
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तिम्रो देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ। सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
म जितेपछि हेर्नु न, मेरो एउटा थोत्रे बाइक छ, त्यही बाइकमा 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर छ नि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
मेयर बन्ने बित्तिकै त्यसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन? त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गाडी चढ्यो भनेर लेख्यो।
सही हो।
चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार, होइन? दाउ पऱ्यो अर्को किनेर चढौँला, सलममा अझै झन् साह्रो, होइन?
कौन है ये लोग, कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
जताभावी बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँले किन जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
I have a many proof हुँदैन।
नो होस् न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
ए ए
हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
होइन? सुन्नु न, होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि,
सही हो।
अनि तपाईँ सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
होइन? ए सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
छैन, छैन होला।
डिप्रेसन।
अब भोलि अर्को पनि प्रधानमन्त्री आउला, त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउला नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या।
हर्क साम्पाङजी चाहिँ एकदमै राम्रो मान्छे जस्तो लाग्थ्यो कि मलाई चाहिँ, राम्रो मान्छे नै हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ होइन। जस देश बनाउँछु नै भनेर लागि पर्नु भएको मान्छे हो उहाँ पनि होइन। अनि उहाँले चाहिँ एकदमै घमण्ड पैदा भएको हो कि होइन, अरूको आरिसे गर्नुभयो कि म त बुझ्दिनँ होइन। मलाई फेरि एकदमै नराम्रो कमेन्टहरू आउला, तर मलाई थाहा छैन। तर मैले बुझेअनुसार चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको जुन कुर्सीमा बस्न मन लागेको थियो त्यो नपाउनु भएको भएर चाहिँ उहाँ चाहिँ खालि स्ट्याटसहरू लेख्ने अथवा अनेक थरी अर्को व्यक्तिलाई चाहिँ उहाँले चाहिँ एकदमै के झटारो हानिरहनु हुने त्यस्तो चाहिँ गर्नुभएको हो कि होइन। अब के हो भगवान् जाने होइन, हाम नजाने, केही पनि थाहा छैन। त्यही भएर उहाँले चाहिँ अलिकति आरएसए गर्नभन्दा, अरूलाई भन्नभन्दा, अरूलाई त्यो स्ट्याटस मात्रै पोस्ट गरिरहन भन्दा होइन, आफूले चाहिँ गरेर देखाउनु भएदेखि अर्कोचोटि के थाहा होइन कि उहाँ प्रधानमन्त्री पो बन्न सक्नुहुन्थ्यो कि। त्यही भएर धेरै बोल्न हुँदैन।
उहाँ पनि एउटा सांसद हो। सुन्नु न, उहाँ
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ है, 4-5 जना बस्यो होइन।
सही हो,
अनि त्यहाँदेखि यसो
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो,
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न। ल तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो,
धेरै भनिरहेको चलाउँछु म, छोडिदिन्छ त।
श्रमदान गरेकै भरमा देश चल्छ त? अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो।
ए त्यो आधुनिक साधुनिक छोडिदिनु।
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नुहोला।
मुठी कसेर जहाँ तपाईँको मुटु धड्किरह।
मैले चाहिँ पुरा भिडियो हेरेर इन्टरटेनमेन्ट लिइसकेको छु। अब हजुरहरूको पालो, हजुरहरूले पनि यो भिडियोलाई माया गरिदिनु होला। हर्क साम्पाङजीको काम अथवा त्यो बोली स्ट्याटस कस्तो लाग्छ भनिदिनु होला। मलाई चाहिँ उहाँको बोलीहरू सबै एकदमै राम्रो लाग्छ होइन, नराम्रो लाग्छ नभनौँ, आफ्नो आफ्नो मनमा हुन्छ। उहाँले चाहिँ अरूको रिस डाह गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, उहाँलाई अब नराम्रो गरेर तल खसाल्न भन्दा पनि उहाँको चाहिँ बानी सुधार्न पाए कस्तो हुन्थ्यो होला होइन। एनिवे ठिकै छ, उहाँ जस्तो हुनुहुन्छ ठिक हुनुहुन्छ, आफ्नो ठाउँहरू बनाइरहनु भएको छ होइन। त्यही भएर हामीलाई चाहिँ भन्नु केही पनि छैन, हामीले चाहिँ अलिकति थोरै थोरै भिडियोहरूमा चाहिँ रियाक्सन गर्ने मात्रै हो। त्यसैले साथीहरू यो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने पर्वत बस्नेत अफिसियलमा जानुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Bye bye.